www.majjakotv.com रमाइलो छ।
ए घरमा खाने गुन्द्रुक छैन, बाहिर सेक्वा छोइला, तैबान्डेको व्यवहारले गर्दा घर के गैछे पहिला। ए देउराली बनेछ ढुङ्गाको, दर्केलाई मान्छ ओ झुङ्गाको, काट्देउला बरु जम्मै। हौ लाखे सेवारो है नानीहरू आरू भन्दा पनि।
कस्तो राम्रो भए नाति, तिमी र म भनेको यतैबाट घुम्दै घुम्दै आएको भए। आउँदा आउँदा त त्यहाँ नानीहरूले यहाँ हङकङमा त भए दुईजना नानीहरू मलाई देख्ने बित्तिकै कस्तो चङ्रङ्गै पल्टियो भए।
तिमी त मेरो यहाँ हो मुटुमा छौ। हल्ला नगर निर, हल्ला नगर निर, सुत्ने बेला तिमीले मिसकल गर्ने सल्लाह नगर।
वास्तवमा भन्नुपर्दाखेरि हामीले अहिले यो भनेको यो नयाँ शक्ति खोलिरहँदाखेरि हाम्रो कलाकारहरू पनि करिश्मा मानन्धर जस्ता पनि आएका छन् भन्ने हामीलाई लागिरह।
यहाँहरूलाई मजाको टिभीमा हार्दिक स्वागत छ। अहिले हामी हङकङ स्थित बगैँचा रेस्टुरेन्ट एन्ड बारमा छौँ। आज हामीसँग कुराकानी गर्नको लागि निकै नै ट्यालेन्टेड एकजना कलाकार हुनुहुन्छ। विशेष गरी उहाँ मान्छे एक तर चरित्र धेरैजनाको उतार्न सक्ने खुबी भएको एकजना कलाकार हुनुहुन्छ। यो खाना खाने समयमा पनि हामी उहाँसँग छोटो मिठो कुराकानी गर्न लागिराखेका छौँ। निरालेजी, यहाँलाई मजाको टिभीमा मजाको स्वागत छ।
धन्यवाद छ यहाँलाई र मजाको टिभी हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म कलाकार नीर आलेको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु।
हङकङ दोस्रो पटक।
हजुर, दोस्रो पटक। हजुर,
निकै नै व्यस्त हुनुहुन्छ, दौडधुप निकै नै चलिरहेछ।
अब त्यही हो बिचरा, अब प्रदेशमा बसिरहनु हुने सम्पूर्ण मेरा शुभचिन्तकहरू, इष्टमित्रहरू सम्पूर्णले जस माया गरेर बोलाउनुहुन्छ होइन, त्यही कारणले आउने पाउँछु बेला मौकामा, त्यही हो।
पछिल्लो दिनमा यहाँले गरेको क्यारिकेचरले स्टेज पर्फर्मेन्स एकदमै धमाकेदार बन्दै गइराखेको छ होइन? कसरी सुरु भयो यो क्यारिकेचरको यात्रा?
क्यारिकेचरको यात्रा भन्नुपर्दाखेरि पहिला म एकदम कमेडी नृत्य, हास्य नृत्यबाट सुरु गरेँ हो मैले हाँस्य कलाकारमा होइन। त्यसपछि यसले मात्रै यो डान्सले मात्रै पुग्दैन भन्ने हिसाबले गर्दाखेरि थोरै अलिकति बोल्नु पर्दो रहेछ। माइकमा बोलेपछि दर्शक सामु आफ्नो मनको व्यथाहरू पोख्यो भने दर्शकले एकदम राम्रोसँग एउटा पोजिटिभ तरिकाले लिनुहुँदो रहेछ भन्ने कुरा मैले पछि ज्ञान पाएँ। त्यसपछि म क्यारिकेचरमा पनि होमिएँ भनौँ न, त्यही हो।
अलिकति मजाको कुराकानी गरौँ होइन। मजाको टिभी हेरिराख्नु भएको छ सम्पूर्ण दर्शकहरूलाई, उहाँलाई एकचोटि चाहिँ हाम्रो नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवाको क्यारिकेचर मार्फत चाहिँ के भन्न चाहनुहुन्छ?
हुन्छ, थोरै यो चाहिँ मैले भनिहाल्नुभयो। नेपाली काङ्ग्रेसका सभापति अहिलेको शेरबहादुर देउवा र हाम्रो एकदम कुशल नेता रामचन्द्र पौडेलको थोरै यहाँहरूलाई म एउटा मजाको टिभी हेरिरहनुहरूलाई अलिकति ध्यान केन्द्रित गराएर एउटा मनोरञ्जन दिने तयार गरेको छु। म सुरु गर्छु। पहिला रामचन्द्रजीले भन्नुभयो,
होइन, मलाई यो शेरबहादुरजी, तपाईँले मलाई यो प्रधानमन्त्री पद भइरहेको छ, तपाईँले मलाई यो सभापति छोडिदिए हुन्थ्यो।
चुनावको बेलामा होइन, त्यो बेला ठ्याक्क फेरि शेरबहादुर
तपाईँले जस्तो कस्तो कस्तो कुरा तपाईँले मलाई लड्ने भन्ने कुरा त्यो कुरा गर्नुपर्छ
होइन, तपाईँ धेरैचोटि प्रधानमन्त्री पनि हुनुभयो, मलाई यो अहिलेको लागि सभापति दिए राम्रो हुन्थ्यो, एकचोटि चाख्ने दिए राम्रो हुन्थ्यो।
कस्तो कुरा गर्नुभएको तपाईँले? यो सभापति भन्ने चिज के तरकारी हो र चाख्न दिनलाई तपाईँलाई?
Thank you so much. अरू कुन कुन नेताहरूको चाहिँ क्यारिकेचर गर्नुहुन्छ?
गर्छु, अरू म केपी ओलीको पनि गर्छु अनि बाबुराम भट्टराई पनि गर्छु। म दिउँ त ल, केपी ओली शर्मा है।
लु प्लिज
होइन, वास्तवमा भन्नुपर्दाखेरि यो हङकङ भनेको मेरो समकालीन साथीहरूले बनाएको। हेर्नुहोस्, त्यही भएर अहिले हाम्रो हङकङ भनेको यस्तै राम्रो छ। त्यही पनि मैले गर्न खोजेँ, नेपालमा पनि यस्तै मैले प्रविधि ल्याउँछु भन्ने कुरा थियो, तर मेरा अरू अरू साथीहरूले मलाई गर्न दिनु भएन, अरू अरू राजनीतिक पार्टीका दलका साथीहरूले। त्यही हो।
प्लिज प्लिज।
अनि यस्तै गरी हाम्रो प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री हाम्रो डाक्टर बाबुराम भट्टराई, उहाँले चाहिँ के बोल्नुभयो, डाक्टर बाबुरामजी तपाईँलाई चाहिँ अहिले जुन माओवादीबाट तपाईँ चाहिँ नयाँ शक्ति खोलिरहनु भएको छ, तपाईँले अहिले नयाँ शक्तिको रूपमा परिणत हुनुभएको छ, के छ तपाईँको अहिलेको प्रविधि प्रक्रिया के छ भने?
होइन, तपाईँलाई धेरै धेरै धन्यवाद छ भन्ने मलाई लागिरह। वास्तवमा भन्नुपर्दाखेरि हामीले अहिले यो भनेको यो नयाँ शक्ति खोलिरहँदाखेरि हाम्रो कलाकारहरू पनि करिश्मा मानन्धर जस्ता पनि आएका छन् भन्ने उनलाई ल्याइरहे होइन।
Thank you so much. Nirji, अलिकति सुरु गरौँ होइन, यो क्यारिकेचरको यात्रा चाहिँ कसरी सुरु गर्नुभयो?
क्यारिकेचरको यात्रा चाहिँ यस्तै हो। अब म पढाइको सिलसिलामा म कलेज पढिरहेको हुन्थेँ, त्यो बेलासम्म मलाई कलाकार भन्ने कुरा म फिल पनि थिएन। त्यसपछि अलिअलि मैले गीत सङ्गीत धेरै सुन्ने गर्ने गाउनेहरू यताउति गरिरहेको हुन्थेँ। त्यो क्रममा चाहिँ मैले यो हास्य विधालाई चाहिँ मैले क्यारिकेचर गरेँ भने मसँग एकदम एट्र्याक्सन भएर हाँस्दा रहेछन्, मलाई माया गर्नुहुँदो रहेछ मेरा भगवान् दर्शक महानुभावहरूले जस्तो सोचाइ भयो। त्यसपछि मैले क्यारिकेचरलाई अलिकति अगाडि बढाउने एउटा माध्यम गरिरहेको छु। एकदम खुसी पनि छु कि मलाई, किनभने क्यारिकेचर गर्दाखेरि सबैको मन जित्ने, मसँग एट्र्याक्सन हुने, त्यो कारणले गर्दाखेरि म यसलाई नियमित प्रयास गरिरहेको छु। अझै पनि म सङ्घर्षमै छु।
क्यारिकेचरलाई जबरजस्त बनाउनको लागि के उहाँहरूको टिभी हेर्दै, उहाँहरूले बोलेको हेर्दै अभ्यास गर्नुहुन्छ कि के छ प्रोसिजर?
त्यो त डेफिनेटली त्यो एउटा सारेगामा सिकेर मात्रै एउटा सिङ्गर बन्छ राम्रो। हुन त कलाकार जसले पनि गाउँछ होइन, म आफै गाउँछु, तर त्यो होइन रहेछ। तर एकदम साधना चाहिँदो रहेछ। यो क्यारिकेचर गर्न चाहे त्यो हिँड्दा होस्, बस्दा होस् होइन, त्यो एकान्तमा किन नहोस्, यो क्यारिकेचर डेफिनेटली गर्नुपर्छ। यो गड गिफ्ट त चाहिन्छ चाहिँ क्यारिकेचर गर्नलाई नि, तैपनि प्रयास चाहिँ डेफिनेटली चाहिन्छ प्रयास गर्नलाई।
कहिलेकाहीँ नेताहरूको अगाडि बसेर उहाँहरूकै क्यारिकेचर पनि गर्नुभएको छ?
अलि त्यो चाहिँ मिलाएको छैन, तर अलि सभासदहरूसँग चाहिँ पुगेको छ। त्यो एकदम राम्रो मिनिस्टरहरू, त्यो प्रधानमन्त्रीहरू गरेको छैन म। सम्भवतः यो चाहिँ म एउटा हाम्रो मगर समाजको कार्यक्रम थियो टुँडिखेलमा, त्यो बेलामा चाहिँ मैले केपी ओली भइरहँदाखेरि हुनुभएको थियो त्यो बेला प्रधानमन्त्री, त्यो बेला चाहिँ मैले गरेको छु।
उहाँको रेस्पोन्स केही बुझ्नुभयो?
रेस्पोन्स एकदम हाँसिरहनु भएको थियो, हुन त हाँसिरहनु भएको थियो। जस आफ्नो क्यारिकेचर गरिरहँदाखेरि मिल्दोजुल्दो भयो भने अलिकति पोजिटिभ पनि हुँदो रहेछ जस्तो लाग्यो मलाई होइन।
निरजी, कलाकारहरूको पनि क्यारिकेचर गर्नुहुन्छ यहाँ है?
कलाकारको गर्छु म।
प्लिज मजाको टिभी हेरिराख्नु भएको दर्शकहरूलाई कोही कलाकारहरूको गर्ने कि?
कलाकारको गरिरहनु पर्दाखेरि मलाई मुस्कान पासा एकदम, मैले धुर्मुस दाई बेसरी मनपर्छ होइन, मेरो एकदम नजिक पनि छ दाई। उहाँको चाहिँ धेरै कुरा गर्छु मैले। यो खड्काजी पनि गर्छु होइन, खड्काजीकै गर्नु परिहाल्यो भने
तिमी त मेरो यहाँ छौ, मुटुमा छौ, कस्तो कुरा गरेको, यताबाट बल्छीजी पनि आउनु भएछ, बल्छीजी के छ खबर?
यो चाहिँ खड्काजी होइन। अर्को मुस्कान पासाजी,
कस्तो राम्रो भए नाति, तिमी र म भनेको यतैबाट घुम्दै घुम्दै आएको भए, आउँदा आउँदा त त्यहाँ नानीहरूले यहाँ हङकङमा त भए दुईजना नानीहरू मलाई देख्ने बित्तिकै कस्तो चङ्रङ्गै पल्टियो भए, किन पल्टेको रहेछ भनेर भए यसो टोइलेट गएर हेरेको त मेरो इजाजतै लाउन भुला रहेछ सुरुवालको भने। कति हाँस्नु हो, म त हाँसेरै मर्ने भयो।
Thank you.
Most welcome. हङकङली दर्शकहरूबाट रेस्पोन्स कस्तो पाउनुभयो?
एकदम रेस्पोन्स नयाँ कलाकार हामी अझै हिसाबले सबै मिडियाबाट पनि हामी प्रस्फुटन भएको छैनौँ। दर्शक महानुभावहरूसँग प्रदेशमा होस् या विदेश देशमा होस्, हामी त्यो मात्रामा हामी चिन्जान छैनौँ। एउटा हिसाबले नयाँ हामी सङ्घर्षमयमै छौँ अहिलेसम्म होइन। त्यो हिसाबले गर्दा हङकङमा चाहिँ साह्रै माया पायौँ, किनभने नयाँ कलाकार आएर पनि राम्रो गर्दा रहेछन् है, र यसमा बोरिङ फिल छैन है, यो मान्छेले गर्न खोजेको छ है, यसले एउटा लाइन समाउँदैछ भन्ने एउटा रेस्पोन्स राम्रो गर भन्ने कुरा धेरै जानकारीहरू सुझाव सल्लाहहरू दिनुभएको छ। त्यसलाई ध्यानमा केन्द्रित गराएर म अगाडि बढ्नेछु भन्ने म तत्पर गरेको छु। त्यही छ।
यहाँ स्ट्यान्डअप कमेडी पनि गर्नुहुन्छ होइन, सँगसँगै डान्स पनि गर्नुहुन्छ, कमेडी नृत्य पनि गर्नुहुन्छ होइन, अनि सँगसँगै क्यारिकेचर पनि धेरै गर्नुहुन्छ।
डान्स कमेडी नृत्य गर्छु।
खासमा नीर आलेको आफ्नो वास्तविकता चाहिँ स्ट्यान्डअप कमेडी नृत्य के चाहिँ हो?
मेरो एकदम मेरो प्रोफेसनल अहिलेसम्म नीर आले यहाँसम्म र यहाँहरूको माया पाइरहेको भनेको वास्तवमा भन्नुपर्दाखेरि म हास्य नृत्य नै हो। हुन त अहिले म शरीरको बनावटले गर्दा थोरै मोटायो होला होइन, तैपनि म नाच्ने प्रयास गर्छु, नाचि पनि रहेको छु। म प्रत्येक ठाउँमा कार्यक्रममा जाँदा चाहे देशमा होस् चाहे विदेशमा होस्, म चाहिँ नाच चाहिँ म अलरेडी एउटा चाहिँ जसरी पनि गर्छु म, किनभने मेरो त्यो परम्परा मैले सुरुबाट म प्रवेश गरेदेखि लिएर आएर हास्य नृत्यहरू गरेर मनोरञ्जन दिने एउटा मेरो एउटा बाटो भनेको त्यहीँबाट हो। त्यसपछि म बोलचाल गरेर मात्र हँसाउने प्रयास गरिरहेको हुन्छु अहिले चाहिँ।
हाँस्य विधामा एकदम जमिराख्नु भएको छ। वास्तवमा हँसाउन सजिलो रहेछ कि रुवाउन सजिलो रहेछ?
मलाई त वास्तवमा हँसाउन साह्रै गाह्रो, रुवाउन त केही छैन, केही छैन, रुवाउन पनि बहुत गाह्रो छ होइन, तर हँसाउनलाई त एउटा क्रिएसन चाहियो होइन। अब रुवाउनलाई पनि त्यस्तै साहित्य लेख्नु पऱ्यो, रुवाइहाल्छ। एउटा कविता किन नहोस्, एउटा साहित्य किन नहोस् पढेर, एउटा लेख किन नहोस्, त्यही पढेर पनि रुन्छन् मान्छे होइन। तैपनि हँसाउनलाई चाहिँ एउटा सिर्जना, एउटा क्रिएसन गर्नुपर्ने साह्रै गाह्रो। हँसाउनलाई चाहिँ म आफैलाई पनि गाह्रो छ कि जुन मैले घोक्दै हिँड्नुपर्ने अवस्था हुन्छ कि, चाहे त्यो बाइकै चलाएर हिँड्दा किन नहोस् होइन, चाहे हिँड्दै किन नहोस्, अलिकति मनन गरिरहनु पर्दो रहेछ। किनभने त्यो भुल्यो भने, मैले भनिरहँदाखेरि भुलिहाल्यो भने फेरि दर्शकलाई मैले एउटा टेस्ट दिन सकिनँ भने त टेन्सन हुन्छ। हँसाउनु बहुत गाह्रो छ, रुवाउन बरु म भर्खर तपाईँलाई रुवाउन नै सक्ला होइन, तैपनि रुवाउन पनि गाह्रो छ, तर त्योभन्दा पनि बेसी चाहिँ हँसाउन बहुत गाह्रो छ।
गीत पनि गाउनुहुन्छ कहिलेकाहीँ?
गीत चाहिँ हल्का गाउँछु, कहिले काहीँ चाहिँ गाउँछु।
प्लिज,
गीत गाउनु मलाई मनपर्ने गीत चाहिँ धेरै छ होइन, अब कुन चाहिँ गीत सुनाउने भन्ने अब अलिक गाह्रै छ, कुन चाहिँ सुनाऊ होला बरु।
तपाईँलाई मनपर्ने कुनै पनि, किनकि हास्य कलाकारले अर्थात् कमेडी गीत पनि सुनायो भने अझ गजब होला।
होइन, गीतबाट सुनाउँछु, तर अहिले चलेको गीत, तर वास्तविक गीत र त्यसलाई अलिकति परिवर्तन, नीर आलेले जसरी गाउँछ त्यो चाहिँ परिवर्तन गाह्रो। जस्तै एउटा गीत, निर जहिले रिसाउने निर जहिले रिसाउने निर, कहिले होला मायासँग माया मिसाउने, निर जहिले रिसाउने निर जहिले रिसाउने निर, कहिले होला मायासँग माया मिसाउने। यो वास्तविक गीत होइन, तर मैले गाउनु पऱ्यो नि यसलाई। सेती बगर निर सेती बगर निर, सुत्ने बेला भयो अब हल्ला नगर, हल्ला नगर निर हल्ला नगर निर, सुत्ने बेला तिमीले मिसकल गर्ने सल्लाह नगर। यो टाइपको होइन।
निकै नै आकर्षक। घरमा कतिको हँसाउनुहुन्छ?
हँसाउने त्यस्तै हो, मैले बोलिरहँदाखेरि त हाँसिरहनुहुन्छ, यो मान्छे यस्तै हो, यो कमेडियन हो भन्नुहुन्छ, ठिकै छ। कहिलेकाहीँ मेला यसरी मेसो मिल्यो भने, मेलो मेसो मिल्यो भने म हँसाउँछु चाहिँ घरमा पनि।
वास्तवमा नीर आले अरूलाई हँसाउने मान्छे, आफू स्वयं चाहिँ कस्तो मान्छे?
होइन, वास्तवमा धेरै राम्रो प्रश्न गर्नुभयो। म दुनियाँलाई हँसाउँछु, हँसाउने एउटा प्रयास गर्छु, तर आत्माभित्र धेरै रोदन छ, आफू रोएर पनि अरूलाई हँसाउने बाध्य एकदमै कलाकार।
किन सिरियस हुनुभयो? केही त्यस्तो पीडा छ भने के खोल्न मिल्छ?
होइन, पीडा होइन, त्यस्तो खासै केही पनि होइन। हुन त हामी हँसाउने मान्छे होइन, सधैँभरि ऊ फन्नी, जहिले पनि हामी वास्तविक जीवनमा त्यो मेल खाँदैन, किनभने हाम्रो यो एउटा क्यारेक्टर, एउटा कलाकारको एउटा पेसा हो हाम्रो यो। मैले जसरी हँसाइरहेको छु होइन, अरूलाई हँसाउनु पर्छ, तर म सदाबार हाँसेर भन्ला, सोच्नु होला हाम्रा दर्शकहरूले, नीर आलेले यसरी हँसाइरहँदाखेरि आफू पनि सदाबार हाँसिरहेका होलान्, त्यो चाहिँ डेफिनेटली छैन। भित्रीमा जति रोए पनि अरूलाई हँसाउने एउटा प्रयास छ, त्यो हँसाइले गर्दाखेरि आफ्नो पीडा पनि भोलिँदो रहेछ, त्यसमै खुस सन्तुष्ट छौँ।
जाँदा जाँदै फेरि कुनै एउटा क्यारिकेचर छ यहाँलाई मन परेको, हाम्रो मजाको टिभी हेरिराख्नु भएको दर्शकहरूलाई देखाउन, उहाँहरू एकदम आतुर हुनुहुन्छ यहाँको प्रस्तुति हेरेर होइन, प्रस्तुति हेर्नको लागि प्लिज छ भने जाओस् न एक दुईवटा।
एउटा दुईवटा गयो भने मैले कलाकारहरूकै गर्नु मन लाग्यो है, मलाई मनपर्ने पछिल्लो समयमा धेरै मैले अग्रज दाई विल्सन विक्रम राई तकमी बुढा, उहाँको साह्रै अहिलेको क्यारेक्टरहरू धेरै मनपर्छ होइन। हुन त म टिभी सिरियलमा खेलेको छैन, म स्टेज पर्फर्मर हो, त्यो हिसाबले गर्दा उहाँले जुन अहिले एउटा आफ्नो लभर्स साह्रै राम्रो गर्नुभयो उहाँले, जस्तै एउटा तकमे बुढो होइन, उहाँले गर्नुभएको मैले प्रयास मात्रै गर्छु, मिल्न पनि सक्छ मिल्न पनि नसक्दैन, किनभने हामी अहिले त्यो हिसाबले हामी क्यारेक्टरलाई अलिकति बारम्बार दिइरहेको छैनौँ, म त्यो प्रयास गर्छु। 1914 युद्ध लड्दा पाएको मैले तकमा, तिनता दुश्मन चट्टै काट्यो रिस उठेको झोकमा, देउराली बनेछ ढुङ्गाको, दर्केलाई मान्छ ओ झुङ्गाको, काट्देउला बरु जम्मै। ए घरमा खाने गुन्द्रुक छैन, बाहिर सेक्वा छोइला, तैबान्डेको व्यवहारले गर्दा घर के गैछे पहिला, ए देउराली बनेछ ढुङ्गाको, दर्केलाई मान्छ ओ झुङ्गाको, काट्देउला बरु जम्मै। हौ लाखे सेवारो है नानीहरू, आरू भन्दा पनि कति धेरै राम्रो कुरा हो यो हङकङ भन्ने बित्तिकै कार्यक्रम गर्न आउँदा साह्रै राम्रो चिनिया नानीहरू भेट्यो है नानी, त्यसका बाजेहरू भन्दा पनि त म त ह्यान्डसम मान्छे नि हौ, के साह्रो राम्रो भनेर यता हेरेको उतै हेरेको, हाम्रो नेपालमा त साह्रै राम्रो मान्छेहरू छैन हौ, कहाँ गएछ भनेर यसो हेरेको त्यसका बाजे सबै हङकङमा आएर बसेर रहेछ त कहाँबाट हुन्छ। Thank you.
Thank you so much निर्दी, यो खाना पनि नखाइकन चाहिँ होइन हामीलाई मजाको टिभीलाई टाइम दिनुभयो। मजाको टिभी हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई अहिले यो मजाको टिभी हेरिदिनु भयो, मेरो भलाकुसारीहरू हेरिदिनु भयो। म एउटा हिसाबले दौडान रूपमा गरिरहेको छु, कमेडीको रूपमा तपाईँहरूको माझ म आउने, घर दैलोसम्म आउने एउटा प्रयास गरिरहेको छु। हामी यस हिसाबले नयाँ हिसाबले तपाईँहरूले माया गरिदिनुहुनेछ, सुझाव सल्लाह सपोर्ट यहाँहरूको सदैव म अपेक्षा गरेर हिँड्न पाऊँ। सम्पूर्ण देश या विदेशमा रहनुहुने सम्पूर्ण मजाको टिभीलाई हेरिरहनुहुने, माया गरिरहनु भएको छ, सधैँभरि माया गरिरहनु होला। तपाईँहरू पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो देश नेपाललाई माया गरिरहनु, हाम्रो देश नेपालको कलाकारलाई माया गरिदिनु होला भन्दै म मजाको टिभीमा मलाई यसरी अन्तर्वार्ता दिने एउटा अवसर पाएँ। एउटा धेरै धेरै thank you छ तपाईँहरू सम्पूर्ण उहाँ क्यामेरा पर्सन हाम्रो मजाको राई दाई अनि तपाईँ स्वयंलाई पनि धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु।
यहाँलाई पनि मोस्ट welcome. अरूलाई हँसाउने नीर सधैँ आफू पनि हाँसेको देख्न पाइयोस् है।
एकदम thank you so much. सधैँ हाँस्नुपर्छ है, तर हाँस्नुपर्छ हामी। Thank.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।